चलचित्र रसो दीर्घले यति बेला बबाल गरिरहेको छ भन्न सक्ने अवस्था छ। कस्तो बबाल गरिरहेको छ त विशेष गरी आजको दिनसम्ममा यो चलचित्रले 6 दिनमा पाइला टेकेको छ र 6 दिनमा पाइला टेक्दा टेक्दै हिजो 5 दिनमा कति बक्स अफिसमा कलेक्सन भयो त? अफिसियल बक्स अफिस कलेक्सन पनि लगभग आइसकेको छ। यसको रिपोर्ट तपाईँहरूलाई हामी दिनेछौँ, दुधका दुध पानीका पानी। त्यसपछि चलचित्र पूर्णबहादुरको सारङ्गी जुन कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको थियो, आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 21औं दिनमा पाइला टेकेको छ र 21औं दिनमा पाइला टेक्दा टेक्दै हिजो दिनसम्ममा 20 दिनसम्ममा कति कलेक्सन भयो त, यस विषयमा पनि आज हामी कुरा गर्नेछौँ। त्यसै गरी चलचित्र बाह्र गाउँ आजको दिनसम्ममा आइपुग्दा 42औं दिनमा पाइला टेकेको छ र बाह्र गाउँको धमाका पनि अझै जारी रहेको छ भन्न सक्ने अवस्था छ। कसरी, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 7 गते लाउने चलचित्रहरूको अवस्था के होला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सनबाट। चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रले कति कमायो त हिजोको दिनसम्ममा, यसको बारेमा दुधका दुध पानीका पानी गरिदिनुहोस् त।
पूर्णबहादुरको सारङ्गीले त सर यति बेला उल्का धमाका पटाका हङ्गामा होइन भएका जति जति पनि यस्ता धमाकावाला ओडहरू छन् नि ती सबै गर्न सफल भएको छ।
है
यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि भनौँ न रस्सो दीर्घको समेत सातो पुत्लो खाएको छ कि अहिले।
है
सायद पूर्णबहादुरको सारङ्गी नभएको भए रस्सो दीर्घले बक्स अफिसमा कति धमाका मचाउँथ्यो होला, अहिलेसम्म 6-7 करोड कमाइसक्थ्यो होला।
हो,
तर पूर्णबहादुरको सारङ्गीका अगाडि रस्सो दीर्घ पनि फिक्का भएको अवस्था छ कि।
कति कमायो?
चलचित्रले अब बक्स अफिसमा यति बेला धमाका मचाएको छ सर। अब बक्स अफिसमा कति आएको थियो रे अस्ति, कति आएको थियो रे, कति दिनको रे, 37 करोड 34 करोड 36 लाख।
17 दिनको।
चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा, चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 17 दिनमा 34 करोड 36 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरकबाट जानकारी आइसकेको छ है।
अनि रसो दीर्घ होइन, पूर्णबहादुर।
त्यसै गरी 18 दिनसम्म आइपुग्दा चलचित्रले 35 करोड 96 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको भनेर वितरकले नै जानकारी दिइसकेका छन्। चलचित्रले अस्ति अनि हिजोको दिनमा पनि बक्स अफिसमा 2 दिन गरेर लगभग लगभग 3 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने यो चलचित्रको हिजोको दिनसम्म आइपुग्दाको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 39 करोडको रहेको अनुमान लगाएको छ।
अति राम्रो,
भनेपछि अब यसलाई चाहिँ चान्चुन भन्न मिल्दैन र असली धमाका त आज हुनेछ कि। आज तपाईँले हेर्नुहोस्, पोखरा हेर्नुहोस्, धरान हेर्नुहोस्, बुटोल हेर्नुहोस्, चितवन हेर्नुहोस्, ए आमा हो होइन, एटलिस्ट दमौली हेर्नुहोस् यार, कति धमाका मचाएको छ भन्ने त्यो साध्य नै छैन कि आज टिकट पाउन मुस्किल छ चलचित्र पूर्णबहादुरको सारङ्गीको होइन। त्यसैले पनि अब तपाईँले अग्रिम बुकिङ गरिसक्नु भएको छ भने हलमा जानु होला, नत्र त टिकट नपाई आज रोएर घर फर्किनु पर्ने अवस्था देखिएको छ है। यहाँ फिल्म हेरेर पनि मान्छेहरू रोएका छन्, हेर्न नपाएर पनि रुने दिन आउन सक्छ आजको दिनमा सर।
एकदमै सर, एकदमै अति राम्रो, अति सुन्दरम भन्न सकिन्छ। अनि सर, यो चलचित्रको वर्ल्ड वाइड कलेक्सन पनि लगभग आएको हो, कति भयो?
हो, 56-57 करोड वर्ल्ड वाइड रूपमा कलेक्सन गरेको जानकारी प्राप्त भएको छ।
एकदमै सर, अति सुन्दरम, राम्रो कुरा गर्नुभयो। अब हामी चर्चा गरौँ चलचित्र रसो दीर्घको बारेमा। चलचित्र रसो दीर्घले कस्तो धमाका मचाइरहेको छ, कति कमायो त ल भन्नुहोस्।
पूर्णबहादुरको सारङ्गीले धमाका मचायो मचायो मचायो, तर रस्सो दीर्घ हावा खायो भन्दै हुनुहुन्छ भने फेरि हावा चाहिँ खाएको छैन है। हरिहर अधिकारी पनि चान्चुन होइनन् है, यिनी पनि माइकालाल कडै रहेछन् भनेर जनाइसकेका छन् है। यिनको पनि जिगर र कलेजोलाई मान्नै पर्छ, यिनले पनि बक्स अफिसमा धमाका मचाउन सुरु गरिसकेका छन्। अब यो धमाका रुक्नेवाला चाहिँ छैन, चाहे पुष्पा 2 आओस्, यो धमाकालाई पुष्पा 2 पनि रोक्न नसक्ने अवस्था देखिएको छ है।
कसरी, कति कमायो?
किन भन्दा यो चलचित्रले हेर्नुहोस् त, आजको दिनको एडभान्स बुकिङ छ नि सर, जबरजस्त देखिएको छ कि लगभग म्याक्सिमम हलहरू सबै हाउसफुल भएको छ। र हिजो तपाईँले हेर्नुभयो होला रातिको सोहरू पनि लगभग 9 बजे 10 बजेको सोहरू पनि हाउसफुल 100% अकुपेन्सीमा चलेर चाहिँ धमाका मचाउन सफल भएको थियो। भनेपछि चलचित्र रस्सो दीर्घलाई पनि हामीले चान्चुन सोच्न मिल्दैन सर।
चान्चुन त सोच्नै मिलेन सर कहाँ, होइन? कति कमायो सर भन्नुहोस्।
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 4 दिनमा 3 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरक अथवा निर्माण टिमले जानकारी दिइसकेको छ है। त्यसै गरी अब हिजोको दिनमा पनि यो चलचित्रले कम्तीमा पनि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 4 करोड बराबरको रहेको अनुमान लगाएको छ। जस यो चलचित्रले 4 करोडको आँकडालाई चाहिँ पार गरेको देखिएको छ।
अति राम्रो, अति सुन्दरम कुरा गर्नुभयो। अनि सर, अब बाह्र गाउँको बक्स अफिस कलेक्सन कति भयो त ल भनिदिनुहोस्।
विराट भट्ट बाघ अनि डमरू होइन, कतिजनाले कमेन्ट गर्नुभयो, ए बाबा विराज भट्टलाई के जनवार बनाएको यार, बाघ र डमरू भनेको एनिमल हो, यताउता कुरा गर्नुभएको थियो होइन। त्यस्तो होइन, बाघ भनेको जङ्गलको राजा हो होइन, राजा भन्दा पनि ठुलो अझै सिंह भनौँ होइन र। त्यही भएर उहाँलाई चाहिँ एउटा हाम्रो नेपाली चलचित्र क्षेत्रको एउटा बब्बर शेर हुने त, त्यही भएर उनलाई चाहिँ बाघको उपनाम दिएको हो र विशेष गरी समीर भट्टलाई चाहिँ डमरुको उपनाम दिएको हो। र बाघ र डमरू अहिले सकिनेवाला चाहिँ छैनन् है। बाघ र डमरुको धमाका 51 दिन पुरा नभइकन सकिनेवाला चाहिँ छैन। हिजोको दिनमा पनि चलचित्रले 15 देखि 20 हजार बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ भने चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग 26 करोड 12 लाख बराबरको रहेको अनुमान लगाएको छ भने यो चलचित्रको धमाका अझै रुक्नेवाला चाहिँ छैन है।
अनि सर यति बेला पूर्णबहादुरको सारङ्गीले धमाका मचाएको छ होइन, अनि फेरि मङ्सिरको 7 गते अब दुईटा चलचित्र, एउटा त लगभग कुइलेलाम ठोक्यो होइन, देवबाणी भन्ने चलचित्र, अब तेल भिसा र अग्निदहन आउँदैछ होइन, के छ यो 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 धमाका के होला सर? यहाँ को कसले कति कति सो पाउला, के होला सर? यो त म त एकदमै अचम्मित भइरहेको छु, तपाईँलाई के लाग्छ?
म पनि अचम्म भएको छु। अब यस्तो छ कि यो चलचित्रले होइन कतिको यी दुइटै यस्तो छ कि यी दुइटै चलचित्रको भविष्य भनेको कहाँ गएर रोकिएको छ भन्दा दर्शकमै गएर सीमित रहेको छ कि है। वास्तवमा भनियो भने यी दुइटै चलचित्रका कलाकारहरू मिडियामा पनि खासै हल्ला गरेर हिँडेको देखि होइन है, मिडियाबाजी गरेको देखि छैन नि।
छैन छैन।
नत्र अब चलचित्र अब पर्सि यानि आइसक्यो नि त शुक्रबार त होइन, पर्सिबाट देशव्यापी रूपमा प्रदर्शन हुने हो। अब विपिन कार्की पनि एकदम मिडियामा चलपल गरेको देखिए छैन। त्यसै गरी अब अग्निदहनको टिम पनि खै खासै मिडियामा चलपल गरेको देखिए छैन, कता कता एक दुई ठाउँमा अन्तर्वार्तामा देखिएको छ, नत्र मिडियाबाजी गरेको चाहिँ खासै देखिएन होइन। हुन त अब आउन त आएका छन् तर पनि मिडियाभरि एकदम छाएका चाहिँ छैनन् कि होइन, एकदम मिडियामै पुरै छाएर उल्का धमाका चाहिँ मचाएको देख्न सकिएन। अब हेरौँ यो चलचित्रलाई दर्शकहरूले कतिको मन पराउँछन्। यदि साँच्चीकै चलचित्र उत्कृष्ट छ भने यी दुईटै चलचित्रलाई ब्लकबस्टर हुनका लागि, इतिहास रच्नका लागि कसैले पनि रोक्न सक्दैन होइन र।
हो,
तर एउटा कुरा के हो भन्दा फिल्म राम्रो हुनु पर्यो कि, फिल्म राम्रो हुनु पर्यो, कन्टेन्ट राम्रो भएपछि त अब जसले राम्रो भनोस् नराम्रो भनोस् जेसुकै भनोस् होइन।
कन्टेन्ट
दिपक राज गिरीका अगाडि मान्छेहरू अरिङ्गाल भएर खनिएका थिए होइन, दिपक राजको कन्टेन्टमा दम थियो, दिपक राजले 20 करोड कमाए होइन र। फिल्मै हेर्दिनँ भनेर नाराबाजी गरेर नै के गर्ने त, एकजनाले नहेरेर भएन, दुईजनाले नहेरेर भएन, सारा जनसागर नै उर्लिएर जान्छन् होइन।
हो,
अब पूर्णबहादुरको सारङ्गीले धमाका मचायो, सुरुमा हलाइदिए थिएनन् होइन, लास्टमा चाहिँ विदेशी फिल्मलाई पनि सिटी बजाइदियो, आफूले धमाका मचाए। अब त्यही हो कि सर, अहिलेको जमाना भनेको कन्टेन्टको, कन्टेन्ट छ तपाईँसँग, दम छ भने तपाईँ फिल्डमा उत्रिनुहोस्, तपाईँले जित्नुहुन्छ सर।
एकदमै सर, अति राम्रो कुरा गर्नुभयो, सुन्दर कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले चाहिँ अब विशेष गरी कुन चाहिँ चलचित्रको प्रतीक्षा गरेर बसिरहनु भएको छ, कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुभयो होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.